दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ KDC online TV. KDC online टिभीको साथमा म सञ्जीव राई यहाँहरूको बिचमा उपस्थित भएको छु, क्यामेरा पर्सनमा सन्तोष पौडेलका साथ। सदा चाहिँ नयाँ भिडियो ल्याउने क्रममा आज भने यहाँहरूको बिचमा विभिन्न व्यवसायहरूले आफ्नो तर्फबाट आफ्नो व्यवसाय लकडाउनको कारणले बन्दाबन्दी रहेको व्यवसाय सञ्चालनको निमित्त आफ्नो तर्फबाट ज्ञापन पत्र बुझाउने क्रम जारी छ। यसै क्रममा आज खोटाङमा सुन्दरता सम्बन्धी रहेको व्यवसायीहरूले, ब्युटी पार्लरका व्यवसायीहरूले सिडिओ जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओ कहाँ आफ्नो ज्ञापन पत्र पसल खुलाउन माग गर्दै यसरी बुझाएका छन्। बाँकी भिडियोबाट स्वीकार्नुहोस्। यहाँभन्दा अब
प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय दिक्तेल, विषय प्रशासकीय मापदण्ड पुरा गरी व्यवसाय सञ्चालन सम्बन्धमा। प्रस्तुत विषयमा नेपाल सरकारद्वारा यही मिति 2076 साल चैत 11 गतेबाट गरिएको लकडाउन बन्दाबन्दीको कारणले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिन नदिन उक्त उच्च सतर्कता अपनाई निम्न शर्त र नियम पालना गरी कस्मेटिक पसल सञ्चालन गर्ने, ब्युटी पार्लर सम्बन्धी कुनै पनि काम नगर्ने र सो सम्बन्धित उपकरण प्याकिङ गरी छुट्टै ठाउँमा राखिने, ग्राहकसँग शारीरिक स्पर्श हुने सेवाहरू चुरा टिका रिबन लगाउने काम नगर्ने, पसल सञ्चालकले सामाजिक दूरी कायम राख्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने, उल्लेखित शर्तहरू पालना नगरी पसलहरूलाई सञ्चालन गरिएको भेटेमा कडा कारबाही हुने बेहोरा अनुरोध छ। कोरोना भाइरस सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। संयोजक मितु राई उदास, ब्युटी पार्लर तथा कस्मेटिक व्यवसाय समिति उद्योग वाणिज्य सङ्घ खोटाङ दिक्तेल छ। अन्य प्रक्रिया चाहिँ
अब सबैलाई यहाँहरूलाई सबैलाई स्वागत छ।
बसेर यो छलफल गरेका थियौँ। अब त्यहाँ निर्णय चाहिँ हामीले पनि गरेका छौँ। अब सामानहरू चाहिँ नबेच्ने, अब बेच्न पाउने, हाम्रा कुनै पनि व्यवसायहरूमा चाहिँ अब हामीले काम नगर्ने, यो सामानहरू चाहिँ प्याकिङ गरेर छुट्टै ठाउँमा राख्ने भन्ने एउटा थियो, हाम्रो निर्णय थियो। त्यही निर्णय अनुसार हामी धेरै पार्लरले चाहिँ यो कार्यान्वयन पनि भयो। अनि कतिपय सुरक्षाकर्मीहरूले चाहिँ के छ अलिकति हामीलाई, हामी पनि एउटा प्राणी हो, निरीह प्राणी त होइन, होइन, हामीले पनि बाँच्नुपर्ने हुन्छ।
पुरै
अनि उहाँहरूले चाहिँ घरि अब थर्काउने होइन, घरि कराउने गर्नुहुन्छ, त्यो यो टर्चर चाहिँ हुनु भएन उहाँहरूबाट पनि। हामी आफै सजग भइसकेपछि उहाँहरूले पनि हामीलाई बारम्बार आएर चाहिँ टर्चर दिन मिल्दैन।
ठिक छ।
जस्तै अझ अन्य पसलहरू खुले जस्तै हाम्रो पनि पसल खुल्न पाउनुपर्छ, हामीले पनि सौन्दर्यको सामानहरू चाहिँ बिक्री वितरण गर्न पाउनुपर्छ भन्ने माग हो सर। र कतिपय सैलुन र पार्लरहरूकै कुरा गरौँ सर, यहाँ समस्या मैले पनि देखेको छु। मेरै घर छेउछाउतिरका सैलुनहरू पार्लरहरू पनि केही रूपमा चाहिँ ढोका लक गरिएर होइन, ढोकाभित्र चाहिँ काम गरिएको मैले रङ्गे हात अठ्याएको छु सर, होइन। यो नै भन्न चाहिँ नतोकौँ। त्यसको लागि कुनै सरहरूको अब कुनै प्रशासनको होइन, कुनै उबाट चाहिँ तपाईँहरूको पनि केही छ भने अब त्यो पनि अब गरिदिनु होला, किनभने यो गर्नु भनेको त हामी आफै पनि सुरक्षित नहुनु हो कि
एकजनाले गर्दाखेरि।
एक्ज्याक्टली।
हजुर। अनि यो चाहिँ हामीले बुझिराखेको कुरा छौँ होइन, हामी सबैले बुझिरहेको छौँ, प्रत्येक मिटिङमा यो कुरा उठाएको छौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा मूल नारा छ होइन, यसलाई सफल बनाऊ भन्ने एउटा यो हाम्रो अभियान चलि पनि रहेको छ। तर सैलुनहरूले कतिपय पार्लरहरूले चाहिँ कतिपय व्यवसाय साथीहरूले चाहिँ यो कुरा चाहिँ उहाँहरूले चाहिँ गर्नु भएन कि।
अब सबैलाई यहाँहरूलाई सबैलाई स्वागत छ। ले चाहिँ नि कस्मेटिक सामान नबेच्नुहोस् भनेको होइन। अब यो कता कता चाहिँ नि तपाईँ हामी सम्पर्कमा आउन ढिलो भइएछ कि जस्तो पनि लाग्यो होइन। तपाईँले आफ्नो चाहिँ नि होइन फेरि पार्लर सैलुन नखोल्ने भनेको किन हो भने त्यो अलिक बढी जोखिमपूर्ण हुन्छ, किनभने नजिक जानुपर्छ मान्छेको होइन। अब आँखामा काम गर्नु पर्ला होइन, कता काम गर्नु पर्ला। त्यसो भए हुनाले सैलुनको साथीहरू नि आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले अब यसमा तपाईँहरूलाई अब केन्द्रीय पोलिसी छैन, हामीले केही गर्न सक्दैनौँ, तपाईँहरूका केही कुराहरू छन्, तपाईँहरूले ज्ञापन पत्र बुझाउन चाहनुहुन्छ माथि भने हामी पठाइदिउँला। तर अब अहिले र पार्लर र सैलुनको कारणले सङ्क्रमण बढी भयो भन्ने कुराहरू पनि पछिल्लो समय आइरहेछ। हालाकि अब उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन सर सैलुन त खुलेका छन् ठाउँ ठाउँमा भन्नुहुन्थ्यो। अब खुल्ने भनेको जस्तो मास्क लाएर हिँड्नुपर्छ, मास्क नलाएर नि हिँडेका छन् भने जस्तो कुरा हो त्यो। त्यसो भए हुनाले तपाईँहरूको पार्लर सम्बन्धी कामहरू नगर्नुहोस् होइन, त्यो सम्बन्धी कैँची चलाउने, फेसियल गर्ने होइन, त्यो थ्रेडिङ गर्ने लगायतका केही पनि नगर्नुहोस्। तपाईँको चाहिँ नि कस्मेटिक सामानहरू होइन प्रसाधनका साधनहरू तपाईँ चाहिँ आफ्नो हिसाबले अरू पसल चले सरह, अरू किराना पसल चले जस्तै, कपडा पसल चले जस्तै गरी तपाईँहरूको चाहिँ पसलमा सेनिटाइजर राखिएको हुनु पर्यो अथवा अगाडिपट्टि चाहिँ बाल्टीमा पानी राखेर साबुन राखिएको हुनु पर्यो। ग्राहक आउँदाखेरि पहिला उसले सेनिटाइजरले हात धोस् अथवा बाल्टीको पानीले साबुन पानीले हात धोस्, त्यसपछि तपाईँसँग चाहिँ तपाईँ पनि मास्क लगाएर बसेको हुनु पर्यो। ग्राहक पनि बिना मास्क आएको छ भने प्लिज तपाईँ मास्क लगाएर आउनुहोस् भन्नु पर्यो, किनभने तपाईँलाई पनि जोखिम छ नि। मास्क नलागेको मान्छेबाट त मास्क चाहिँ नि यो मास्क आफ्ना लागि लगाएको, अरूका लागि लगाइदिएको होइन। त्यसो भए उनीहरूलाई पनि त्यसो भन्नुहोस्, तपाईँ पनि चाहिँ नि सुरक्षित ढङ्गले आफ्नो सामान चाहिँ बेच्न सक्नुहुन्छ होइन। मैले डिएस साहबसित अहिले पनि कुरा गरेको छु, हिजो उद्योग वाणिज्य सङ्घको अध्यक्ष उपिन साहबले पनि मसँग कुरा गर्नुभयो। मैले अनि होइन सामान बेच्न त आपत्ति भएन, किनभने सामान त अरूले जसरी सामान बेचिरहेको छ तपाईँले बेच्न नपाउने भन्ने कुरो, तपाईँको चाहिँ लिपस्टिकमा कोरोना आउने त होइन, होइन काइँयोमा कोरोना आउने त होइन। त्यसमा त्यो सामान बेच्न पाइन्छ। तर अब अरू जुन तपाईँहरूको नियमित पार्लर सम्बन्धी काम थियो त्यो चाहिँ अब हेरौँ, अब एक गते केही निकास आउँछ कि त्यो बेलासम्मलाई अहिले त्यो चाहिँ नखोलेर हामीलाई सहयोग गर्नुहोस् यहाँहरूले। त्यति नै मेरो कुराहरू रहे।